प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन जयमसिह। आज 10 मे 2019 तदनुसार 2076 साल बैशाक महिनाको 27 गते सुक्रबार। आजको उत्साहको वचन हामीले रोमीको पुस्तक 2 अध्यायको 3 पदबाट लिएर आएका छौँ। अनि रोमीको पुस्तक 2 अध्यायको 3 पदमा यहाँ यसरी भनिएको छ, किनकि उहाँले हरेक मानिसलाई उसको काम अनुसार दिनुहुनेछ। प्रियहरू, हामी जहाँ काम गर्छौँ अनि हामीले गरेको कामहरूलाई हाम्रो बोसले जाँच्ने गर्नुहुन्छ। यदि हामीले गरेको काम राम्रो भयो भने अनि त्यस कामबाट हाम्रो साहु अथवा बोस खुसी हुनुभयो भने तपाईहरूलाई ईनाम अथवा बोनसहरू दिनुहुनेछ। त्यसरी नै हामीलाई बनाउनुहुने परमेश्वर जसमाथि हामीले भरोसा अनि विश्वास गरेका छौँ, उहाँको नाउँलाई उचाल्ने अनि उहाँकै महिमा हुने काम तपाईँ र मैले गर्नै पर्छ। तपाईँ र मलाई परमेश्वरले यसैको निम्ति पठाउनु भएको हो। हामी प्रत्येक विश्वासीले गरेको कामको जाँच परमेश्वरले गर्नुहुनेछ अनि प्रत्येकलाई उसको काम अनुसारको फल दिनुहुनेछ। यदि एउटा विश्वासीले परमेश्वरको महिमा हुने काम गरेमा अनि उहाँकै वचनअनुसार जीवन बिताएमा अनि उहाँको आज्ञा पालन गरेमा परमेश्वरले प्रशस्त ईनाम दिनुहुनेछ। तर यदि एउटा विश्वासी भएर पनि उसको जीवन चाहिँ घृणित छ, वचन अनुसार ऊ हिँड्दैन, जे मन लाग्यो त्यही बोल्छ, जसबाट मानिसहरूले विश्वासी भएर पनि यस्तो भन्ने हुन्छ भने र परमेश्वरको बदनाम हुन्छ भने तपाईको त्यस कुराको न्याय परमेश्वरले गर्नुहुनेछ। त्यसकारण प्रियहरू, आज हामी प्रत्येकले परमेश्वरलाई मनपर्ने र उहाँको महिमा हुने काम गर्नै पर्ने हुन्छ। 1 कोरिन्थीको पुस्तक 3 अध्यायको 13 पदमा यसरी लेखिएको छ, प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ, त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। आजको दिन परमेश्वरले हामीलाई उहाँको ईनाम पाउनको योग्य काम गर्न सक्ने बनाउनु भएको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।